कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आज भने म नेपाल नेत्रज्योति संघ ताप्लेजुङ र यस संघद्वारा सञ्चालित डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रले स्थापनाको 25औं वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रम गरी रजत महोत्सव मनाउँदैछ। यसै विषयवस्तुमा रहेर कुराकानी गर्नेछु, जसका लागि मैले स्टुडियोमा निम्त्याएकी छु नेपाल नेत्रज्योति संघ ताप्लेजुङका उपसभापति खगेन्द्र अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एलिनाजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल नेत्रज्योति संघ ताप्लेजुङ अहिले 25औं स्थापनाको सङ्घारमा छ र यहाँहरूले रजत महोत्सवको रूपमा मनाउँदै पनि हुन्छ। यो महोत्सवका कार्यक्रमहरू के कस्ता रहेका छन् बताइदिनुहोस् न।
निश्चय पनि हामी नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङ तथा नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङद्वारा फुङलिङमा सञ्चालित डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको 25औं वर्ष पुरा भएको अवसरमा यस वर्ष हामी रजत महोत्सव मनाउँदैछौँ। 25 वर्ष सेवा आरम्भ गरेको अथवा स्थापना भएको नाताले रजत महोत्सव मनाइरहँदा हामीले केही समय अगाडि निर्णय गऱ्यौँ कि हामी यो वर्ष मनाउने रजत महोत्सवमा 3 दिनका कार्यक्रमहरू तय गरौँ भन्ने हिसाबको हाम्रो नेत्रज्योति सङ्घ ताप्लेजुङ शाखाको बैठकबाट निर्णय भयो। सोही अनुसार पुस 8 गते हिजो हामीले प्रभात फेरी कार्यक्रम सम्पन्न गरेका छौँ। आँखा स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि उपस्थित भएर सहभागिता जनाएर जुन उत्साहपूर्वक हामीले हिजो कार्यक्रम सम्पन्न गऱ्यौँ त्यो एकदम रचनात्मक कार्यक्रम थियो। आँखा स्वास्थ्यको प्रवर्धनका लागि सचेतनामूलक प्रभात फेरी कार्यक्रम थियो र आज मुख्य दिन हामी पुस 9 गते आज मुख्य दिनको कार्यक्रम मनाउँदैछौँ। डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको प्राङ्गणमा त्यो कार्यक्रम हामीले तय गरेका छौँ। बिहान मध्याह्न 12:30 बजे पछाडि त्यो कार्यक्रम सुरु हुनेछ र त्यो कार्यक्रममा चाहिँ खास गरी हामी स्मारिका विमोचन, हामीले नेत्रज्योति सङ्घ ताप्लेजुङ स्थापना भएपछि हाम्रा उपचार केन्द्रहरू मार्फत के कस्ता गतिविधि सञ्चालन गरेका छौँ, गाउँ गाउँमा पुगेर हामीले आँखा स्वास्थ्य सेवा प्रवाहमा कसरी सचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ, के कठिनाई भोगेका छौँ र आगामी दिनमा के गर्नुपर्छ भन्ने बारेमा केही विश्लेषणात्मक एउटा सन्दर्भ सामग्री तयार पारिएको ज्योति स्मारिका विमोचन गर्ने कार्यक्रम रहेको छ र सँगै हामी त्यहाँ शुभकामना आदान प्रदानको कार्यक्रम पनि राख्छौँ। त्योभन्दा अगाडि हामी नेत्रज्योति सङ्घ ताप्लेजुङको झन्डोत्तोलन कार्यक्रम राखेका छौँ। हामी राष्ट्रियताप्रति एकदम आदरभाव प्रकट गर्छौँ। हामी राष्ट्रिय झन्डा झन्डोत्तोलनको कार्यक्रम पनि राखेका छौँ भने हामी दिउँसो विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि आजकै कार्यक्रममा समाविष्ट भएको छ, जो आज औपचारिक कार्यक्रमको रूपमा हामी मनाउन गइरहेका छौँ। त्यसमा आँखा स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहनेछ भने हामी आँखा उपचार सेवा प्रारम्भ गर्दाखेरि कर्मचारी साथीहरू र आँखा स्वास्थ्यको क्षेत्रमा स्वयंसेवी भूमिका निर्वाह गर्ने व्यक्तित्वजनहरूलाई हामी सम्मान गर्दैछौँ र शुभकामना आदान प्रदानका साथ कार्यक्रम सम्पन्न गर्दैछौँ भने पुस 10 गते हामी भोलि कोशी प्रदेश समितिको अधिवेशन पनि हामीले ताप्लेजुङमै राखेका छौँ। यो पनि रजत महोत्सवको त्रिदिवसीय कार्यक्रममध्ये एक हो र त्यो अधिवेशनका साथ हामी यो रजत महोत्सवका कार्यक्रमलाई सम्पन्न गर्ने तयारीमा छौँ।
यहाँले नेपाल नेत्रज्योति सङ्घको कोशी प्रदेशको चाहिँ अधिवेशन पनि भोलि चाहिँ हुने भनेर भनिराख्नु भएको छ होइन? आतिथ्यको हिसाबले चाहिँ को को आउँदै हुनुहुन्छ, अतिथिहरू को को आउँदै हुनुहुन्छ, यसको कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले?
नेपाल नेत्रज्योति सङ्घ आफैमा एउटा परोपकारी संस्था हो र यो परोपकारी संस्थामा समय दिनु, आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनु पनि महत्त्वपूर्ण कुरा हुन आउँछ र खास गरी नेपाल नेत्रज्योति सङ्घको कोशी प्रदेशभित्र जम्मा 8वटा जिल्ला रहेका छन्। 8वटा जिल्लाबाट प्रतिनिधिहरू आउनुहुन्छ र त्यसमध्येबाट एउटा जिल्लाबाट 6 जनाको दरले प्रतिनिधित्व गरेर आउनुहुन्छ। ताप्लेजुङबाट पनि 6 जनाको प्रतिनिधित्व हुन्छ र कार्य समिति जो अहिले कोशी प्रदेश समितिको विद्यमान कार्य समिति छ, कार्य समितिभित्रका 9 जना प्रतिनिधिहरू पनि सहभागी हुन आउँदै हुनुहुन्छ। कतिपय 8 गते बेलुकै आइपुग्नु भएको छ, कतिपय आउने क्रममा हुनुहुन्छ र मैले यहाँलाई स्मरण गराउँ, नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय अध्यक्ष, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चेतराज पन्त, कोशी प्रदेश समितिका प्रदेश अध्यक्ष, नेत्रज्योति सङ्घको प्रदेश अध्यक्षको रूपमा श्यामसुन्दर उदास लगायतका पदाधिकारीज्यूहरू पनि आइपुग्नु भएको छ र कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरूको पनि आमन्त्रण हुन्छ भने आगमन हुन्छ भने खास गरी नेपाल नेत्रज्योति सङ्घको विभिन्न जिल्लामा जो 8वटा शाखा मैले अघि पनि भने ती 8वटा शाखाका प्रतिनिधिहरू पनि यो कार्यक्रममा आउनुहुन्छ र विशिष्ट अतिथिज्यूहरू हामीले सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ र कोशी प्रदेश समितिले पनि नेत्रज्योति सङ्घको प्रदेश समितिको व्यवस्थापनमा प्रदेश समितिको एउटा गरिमा उच्च बनाउनका लागि प्रयत्न गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। उहाँहरू पनि आउनुहुन्छ। मैले सुनेअनुसार, थाहा पाएअनुसार जिल्ला समन्वय समिति सङ्खुवासभाका समन्वय प्रमुखज्यू पनि आउनुहुन्छ, खुटाङका समन्वय प्रमुखज्यू पनि आउनुहुन्छ, खाँदबारी नगरपालिकाका नगर प्रमुखज्यू पनि आउँदै हुनुहुन्छ। यसै गरी विभिन्न अरू व्यक्तित्वजनहरू यो कार्यक्रममा सहभागी हुन आउनुहुन्छ, जो हामीले एउटा मान्नुपर्ने मान्यजनहरूको उपस्थिति रहन्छ। त्यसका लागि ताप्लेजुङ नेत्रज्योति सङ्घ आतिथ्य शाखा भएको हुनाले हामीले त्यसको व्यवस्थापन गरेका छौँ। विभिन्न ठाउँमा हामीले यसको व्यवस्थापनका प्रक्रिया आरम्भ गरेका छौँ। 8 गतेदेखि 9 गते आज बेलुकासम्म आइपुग्ने र भोलि बिहानका कार्यक्रममा पनि आइपुग्नेहरूलाई हामी यो अतिथिको रूपमा स्वागत गर्न आतुर छौँ।
यस हिसाबले भन्ने हो भने अतिथिहरूको व्यवस्थापन एकदमै राम्रोसँग गरिरहनु भएको छ यहाँहरूले।
हामीले आयोजकको हिसाबबाट भर मकदुर प्रयत्न गरेका छौँ। नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङको पुरै टिम यो बेला खटिएको छ। तपाईँले आफै पनि महसुस गर्नुभएको छ। हामी रजत महोत्सवको कार्यक्रममा एकअर्का बीचमा भएका आफ्ना बेखुसीहरूलाई पनि टाढा राखेर नेत्रज्योति सङ्घको संस्थागत विकास कसरी सम्भव छ, नेत्रज्योति सङ्घलाई हामीले कसरी फलाउने फुलाउने र खास गरी आँखा स्वास्थ्यको प्रवर्धनका लागि हामी स्वयंसेवी भूमिका निर्वाह गर्ने व्यक्तित्वजनहरूको एकतालाई हामी कसरी प्रकट गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। र यो 3 दिनको महोत्सव मलाई लाग्छ हिजोको यो प्रभात फेरीको कार्यक्रम सकिरहँदाखेरि हामीले महसुस गऱ्यौँ, त्यत्रो सभ्य प्रभात फेरी जुन सम्पन्न भयो, उत्साहजनक उपस्थितिमा सम्पन्न भयो, आजको कार्यक्रम पनि त्यसरी नै सम्पन्न हुन्छ। र प्रदेश अधिवेशन जो हामीले यो रजत महोत्सवकै अवसरमा राखेका छौँ, हुन त प्रदेश अधिवेशन एउटा नियमित कार्य भए पनि प्रदेश अधिवेशनको सूचीलाई हामीले रजत महोत्सवसँग जोडेर हेर्दा हामी यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति हामी सबै नेत्रज्योति सङ्घ परिवार खटिएका छौँ, लागेका छौँ। म सबैलाई आभार पनि व्यक्त गर्दछु।
अब अलिकति कुरा गरौँ न, तपाईँहरूले स्थापनाको चाहिँ 25औं वर्ष मनाइरहँदाखेरि नेपाल नेत्र ज्योति सङ्घ र यस सङ्घद्वारा सञ्चालित डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्र दुवैको यो 25 वर्षमा चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन भएका छन्?
निकै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ तपाईँले। वास्तवमा नेपाल नेत्रज्योति सङ्घ के हो भनेर मान्छेलाई सुरुमा बुझाउन पनि अप्ठ्यारो थियो। मैले अघि पनि कार्यक्रमको सुरुवातमा भनेको छु, नेपाल नेत्रज्योति सङ्घ आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा परोपकारी संस्था हो। भनेपछि यो स्वयंसेवी संस्थाको रूपमा रहन्छ। हामीलाई अरू केही नभए पनि हामी आफू आँखा स्वास्थ्यको प्रवर्धनका लागि, आँखा स्वास्थ्यको जागरणका लागि, आँखा स्वास्थ्यको जोगावट र संरक्षणका लागि काम गर्छौँ। त्यो हिसाबबाट हामीले सुरुवातमा त हामीले 2055 सालमा सुरुवात गरेका हौँ। नेत्रज्योति सङ्घ ताप्लेजुङको स्थापना पनि 2055 सालमा भयो। त्यसको 25 वर्ष पार गर्दा हामी अहिले यो अवधिमा आइपुगेका छौँ। अनि डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्र, यो डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको आफ्नै कथा छ। यसको जुन स्थापना भयो, डिचेन डोङ्ला ताप्लेजुङको फक्तालोङ गाउँपालिकामा जन्मेकी एउटा चेलीको नाम हो। सन् 1964मा उहाँको चाहिँ अस्ट्रेलियामा पढ्न जाने क्रममा, उहाँको जन्म सन् 1964मा भएको थियो र अस्ट्रेलियामा पढ्न जाने क्रममा उहाँको 27 वर्षको अल्पायुमै निधन भयो सन् 1991मा। त्यस पछाडि जो डिचेन डोङ्लाको मृत्यु भयो, मृत्यु भएपछि पक्कै पनि एउटा परिवारको सदस्य गुमाएको पीडा परिवारभित्र पक्कै पर्छ। उहाँका परिवारजनमा आफ्नी चेली गुमाएको पीडाको एउटा दुःखबोध छँदै थियो र उहाँहरूले आफ्ना साथीभाइहरूले मिलेर केही रकमहरू उहाँले अस्ट्रेलियामा सङ्कलन गर्नुभयो। केही रकम सङ्कलन गरिसके पछाडि उहाँहरूले त्यो रकमलाई अब केमा खर्चिने भन्दाखेरि ताप्लेजुङमै खर्चिने, किनभने ताप्लेजुङकै चेली ताप्लेजुङमै चाहिँ एउटा योजना बनाऊ, खास गरी आँखा स्वास्थ्य क्षेत्रमै काम गर्ने क्रममा उहाँहरूका दाजुहरू पनि हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू डाक्टर चुन्दाक तेन्जिङ लगायतका व्यक्तित्व हामी आँखा क्षेत्रमा स्मरण पनि गर्छौँ। उहाँहरूले सङ्कलन गरेर पठाएको रकम ताप्लेजुङका लागि आयो। आँखा उपचार केन्द्र त्यहाँबाट सुरुवात भएको मानिन्छ। हुन त आँखा उपचार केन्द्र त्यो उहाँहरूले पठाउनु भएको रकमबाट सेवा फन्डको रूपमा विकास भएको छ र बिउ पुँजीको रूपमा त्यसैबाट सुरुवात गर्ने क्रम रह्यो भने नेपाल नेत्रज्योति सङ्घको अहिले जुन भवन छ त्यो भवन रहेको ठाउँमा चाहिँ ताप्लेजुङ जिल्ला अस्पताल व्यवस्थापन समितिको निर्णयबाट हामीलाई करिब 2 रोपनी जग्गा भोकाधिकार प्राप्त भएको हो र त्यो जग्गामा सेवा फाउन्डेसनले पहिलो तल्ला थप गरेर आँखा उपचार सेवाको प्रारम्भ भएको हो। यसरी आइपुग्दाखेरि नेपाल नेत्रज्योति सङ्घ र डिचेन डोङ्लाको स्मरण अथवा यो सामञ्जस्यता चाहिँ यसरी कायम भएको देखिन्छ। एलिनाजी,
यसरी नै काम गरिरहनु भएको छ। आगामी योजनाहरू चाहिँ नेपाल नेत्र ज्योति सङ्घ ताप्लेजुङका के कस्ता रहेका छन्?
अब हामीले यो 25 वर्षको अवधिमा जति काम गरेका छौँ यसलाई एउटा अनुभवको रूपमा लिनु हाम्रो दायित्व हुन्छ जस्तो मैले महसुस गरेको छु। हामी विभिन्न क्षेत्रमा आँखा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू लिएर जाँदा हामी बुझ्छौँ आँखा के हो, आँखाको महत्त्व कति छ। मैले यहाँ तपाईँको बिचमा यो कार्यक्रम मार्फत नै आँखाको महत्त्व बुझाउन नसकौँला। यद्यपि आँखा हाम्रो एउटा महत्त्वपूर्ण अङ्ग हो र यो अङ्ग बिना हामी एउटा हाम्रो बाहिरी संसार अँध्यारो हुन्छ भन्ने कल्पना गरिरहँदाखेरि आँखा गुमाएर दृष्टिविहीन भएका व्यक्तित्वहरूलाई अझ बढी आँखाको महत्त्व सायद थाहा हुन्छ होला। त्यसकारण हाम्रो योजना भनेकै आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने हो। अहिले हामी यो 25 वर्षको अवधिमा आँखा स्वास्थ्य क्षेत्रलाई यो डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्र जो फुङलिङमा छ, यो त सुरुवात भयो। हामीले अब डिचेन डोङ्लालाई सदरमुकामको सेवा मात्र सम्झेर बस्ने होइन कि अब हामी अन्यत्र पनि जानुपर्छ भन्ने योजनामा छौँ। र हाम्रो योजना नेत्रज्योति सङ्घको योजना के हो भने अब आँखा उपचार सेवालाई आधारभूत स्वास्थ्य सेवाको रूपमा जोड्न प्रयत्न गर्नुपर्छ। त्यो भनेको के हो भने अहिले जति जति हाम्रा ग्रामीण क्षेत्रहरूमा पालिका स्तरमा आँखा उपचार सेवा छैन अथवा प्रत्येक पालिकामा आँखा सेवा विस्तार हुन सकेको छैन, हाम्रो भूमिका भनेको अब आँखा सेवालाई पालिका स्तरमा पनि विस्तार गर्ने हो र आँखा सेवा सम्बन्धी कार्यक्रमहरूलाई पनि पालिका स्तरबाट चाहिँ प्रवर्धन गरेर लैजाने हो। त्यो कारण हाम्रो यो 25 वर्षको अवधिमा जे गरेका छौँ त्यसको अनुभवबाट आँखा स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि काम गर्नु हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ।
आठराई त्रिवेणी गाउँपालिका र मेरिङदेन गाउँपालिकाको सहयोगमा चाहिँ दोभानमा अहिले सञ्चालित रहेको छ आँखा अस्पताल।
एउटा आँखा उपचार केन्द्र त्यहाँ छ। यसमा अलिकति म जोड्न चाहन्छु। खास गरी हामीले सुरुवातमा सम्झ्यौँ डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्र जो फुङलिङमा छ, नेत्रज्योति सङ्घ ताप्लेजुङ आफैले सञ्चालन गरेको उपचार केन्द्र हो त्यो। त्यस पछाडि हामीले सम्झ्यौँ फुङलिङमा मात्रै सेवा दिएर अब हामीले ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई कसरी सेवा प्रवाहमा अझ सहज बनाउने, यो सन्दर्भमा हामीले मेरिङदेन गाउँपालिका र आठराई त्रिवेणी गाउँपालिकासँग सहकार्यका लागि प्रस्ताव गऱ्यौँ। त्यो प्रस्ताव कस्तो थियो भन्दाखेरि हामीले प्राविधिक पक्षको सहयोग हामीले गर्ने र आर्थिक केही दायित्व जो जनशक्ति व्यवस्थापनको क्रममा दुईटा पालिकाबाट सहजीकरण गर्ने, त्यो क्रममा उहाँहरूले हामीलाई आर्थिक साझेदारीका लागि स्वीकार्यता बनाउनु भयो। हामी उहाँहरूसँग नजिक भयौँ अनि हामीले दोभानमा आँखा उपचार केन्द्र सञ्चालनमा ल्यायौँ। अनि सम्झ्यौँ हामीले यो ताप्लेजुङको दोभानलाई ल्याउँदाखेरि अहिले साबिकको 2 नम्बर क्षेत्र भनौँ, हाम्रो ताप्लेजुङको क्षेत्र खास गरी तमोर पारीका क्षेत्रहरूलाई भ्याउँछ होला, जस्तो आठराई त्रिवेणी र मेरिङदेन गाउँपालिका त भ्याइहाल्यो, त्यस पछाडि मिकुवा खोला र मैया खोला गाउँपालिकाका जनताहरूलाई पनि त्यो उपचार केन्द्र मार्फत सहज हुन्छ होला भन्ने हिसाबबाट हामीले दोभानमा आँखा उपचार केन्द्र सञ्चालन गऱ्यौँ र त्यो दोभानको आँखा उपचार केन्द्रले अहिले सेवा दिइराखेको छ। म यहाँलाई जानकारी गराउँ, अहिले हामी भाडाको कोठाबाट कोठा भाडामा लिएर आँखा उपचार केन्द्र व्यवस्थापन गरिराखेका छौँ। त्यहाँ अहिले प्रदेश सरकारको लगानीमा दोभानमै आँखा उपचार केन्द्रको भवन बनिरहेको छ, पुरा पुरा हुन लागेको छ। केही समय पछाडि हामी त्यो नयाँ भवनबाट सेवा आरम्भ गर्छौँ र सहज हुन्छ। यति मात्र होइन एलिनाजी, म अलिकति सम्झौँ कि हामीले दोभानमा त आँखा उपचार सेवा आरम्भ गऱ्यौँ, अब हामीले पाँच थरका केही क्षेत्रलाई पनि समेट्ने गरी ताप्लेजुङका केही पालिकालाई पनि त्यसले सहज हुने गरी भनेर हामी थर्पु बजार पुग्यौँ। याङबरक गाउँपालिकामा हामीले आँखा उपचार केन्द्र सुरुवातको पहल गऱ्यौँ। हुन त अहिले त्यो आँखा उपचार केन्द्र गाउँपालिकाले आफै अभिभावकीय भूमिका निर्वाह गरेर त्यसको आर्थिक दायित्व आफै लिएर सञ्चालन गर्नुहुन्छ। यद्यपि हामीले नेत्रज्योति सङ्घको तर्फबाट संस्थागत अभिभावकीय भूमिका निर्वाह गर्छौँ, अरू व्यवस्थापन उहाँहरू आफैले गर्नुहुन्छ। त्यस पछाडि हामीले सम्झ्यौँ यो थर्पुमा खुलेको आँखा उपचार केन्द्रले ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका र सिदिङमा गाउँपालिकाका सेवाग्राहीलाई समेत समेट्न सक्छ। अनि हामी कुम्मायक पुग्यौँ। कुम्मायकमा पनि हामीले कुम्मायक गाउँपालिकाको सहयोगमा यासोक बजारमा हामीले आँखा उपचार केन्द्र सञ्चालन गऱ्यौँ। यो हिसाबले हेर्दाखेरि नेपाल नेत्रज्योति सङ्घको संयोजनमा 4वटा आँखा उपचार केन्द्र सञ्चालनमा छन्। फुङलिङमा डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रले सञ्चालन आरम्भ गरिरहेको छ, जो 25 वर्ष पुरा भएको छ।
यो अहिले दोभानमा छ, सँगै यहाँहरूले श्रीजङ्गा र सिद्धिङ्गा गाउँपालिकालाई पनि केही सहयोग होस् भनेर थर्पुसम्म पुग्नुभयो। धेरैजनालाई चाहिँ नेपाल नेत्र ज्योति सङ्घ ताप्लेजुङ भइरहँदा चाहिँ कार्यक्षेत्र ताप्लेजुङै मात्रै हो कि भन्ने पनि हुन्छ। तपाईँहरूले चाहिँ पाँचथरमा पनि काम गरिराख्नु भएको छ, कसरी चाहिँ जोडिन पुग्नुभयो?
मैले अघि पनि सुरुवातमा भने हामी नेत्रज्योति सङ्घ भन्ने बित्तिकै परोपकारी स्वयंसेवी संस्था हो। अनि हामीले सम्झ्यौँ आँखा उपचार केन्द्रको व्यवस्थापनको प्रसङ्गमा हामी ताप्लेजुङमा मात्रै केन्द्रित रहने कि पाँचथरमा पनि पुग्ने। हाम्रो योजना रह्यो नेत्रज्योति सङ्घ पाँचथरमा छैन। पाँचथरमा नेत्रज्योति सङ्घ नभएपछि आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा संस्थागत अभिभावकीय भूमिका निर्वाह गर्ने संस्था नै छैन भने हामीले त्यहाँ गएर आँखा उपचार केन्द्रको व्यवस्थापन गरिदिउँ। हामीलाई सरल पर्ने ठाउँ, हामीलाई पाइ पर्ने ठाउँहरू हेरौँ, खास गरी ताप्लेजुङबाट नजिक पर्ने ताप्लेजुङको प्राविधिकहरू मार्फत त्यहाँ पनि व्यवस्थापन हुने गरी त्यो चाहिँ नेतृत्वकर्ताको व्यवस्थापन, अरू व्यवस्थापन स्थानीय तहबाटै हुने, स्थानीय क्षेत्रबाटै हुने र प्राविधिक सेक्टरको नेतृत्व चाहिँ ताप्लेजुङ डिचेन डोङ्लाबाट हुने गरी आरम्भ गऱ्यौँ भन्ने हिसाबबाट हामी नेत्रज्योति सङ्घ पाँचथरमा संस्थागत रूपले उभिन नसक्दाखेरि हामी त्यहाँ पनि आँखा उपचार केन्द्र सञ्चालनको क्रममा पाँच थरसम्म पुगेका छौँ र हामीले पाँच थरको छेउछाउका आसपासका हाम्रो ताप्लेजुङका बासिन्दालाई पनि त्यसबाट सेवा प्रवाह गर्न सहज हुन्छ भनेर नै हामीले चाहिँ पाँच थरको क्षेत्रमा पनि कुमाया गाउँपालिकाको यासोक र याङबरा गाउँपालिकाको थर्पु बजारमा आँखा उपचार केन्द्र सञ्चालन गर्न सहयोग गरेका हौँ।
जस्तै हाम्रो ताप्लेजुङ जिल्लामा अहिले दुईटा छन् र पाँच थरकाले पनि केही हाम्रो ताप्लेजुङवासीलाई सहयोग त भएको छ। यो आँखा उपचार केन्द्रलाई चाहिँ अन्य पालिकाहरूमा पनि विस्तार गर्ने यहाँहरूको योजना छ कि, यो गर्न सम्भव छ कि छैन कि बताइदिनुहोस् यसबारेमा।
एकदमै अब मैले तपाईँलाई अघि पनि स्मरण गराएको छु, हाम्रो नेत्रज्योति सङ्घका केन्द्रीय अध्यक्षज्यू आउनुभएको छ र हिजो जो प्रभात फेरी कार्यक्रम पछाडि उहाँले सम्बोधन गर्नुभएको थियो, त्यो सम्बोधनको क्रममा पनि पालिका स्तरमा पनि नेत्रज्योति सङ्घको प्राविधिक सहयोगमा आँखा उपचार केन्द्र सञ्चालनमा ल्याउनुपर्छ। किनभने अबको हाम्रो दायित्व हामीले के सोचिराखेका छौँ भने अब हामी गाउँ गाउँमा पुगेर आँखाका रोगीहरू खोजी गर्छौँ, गाउँ गाउँमा पुगेर आँखाका रोगीहरू खोजी गर्छौँ, परीक्षणमा भेटाएका मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने बिरामीको हामी छनौट गर्छौँ र हामी ताप्लेजुङमा रहेको डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रलाई सेकेन्डरी अस्पतालको रूपमा स्तर उन्नति गर्छौँ। त्यो सोच हामी बनाइराखेका छौँ। यसमा चाहिँ नेत्रज्योति सङ्घको केन्द्रीय समितिले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। हिजै मात्र भएको छलफलमा पनि प्रदेश समितिका अध्यक्षज्यूले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। हामी स्तर उन्नति गरिसके पछाडि अब हामी शिविर लगायतका कार्यक्रमहरूलाई न्यूनीकरण गरेर हाम्रो उपचार केन्द्र जुन छ त्यसलाई सेकेन्डरी अस्पतालमा स्तर उन्नति पश्चात हामी यहीँबाट मासिक रूपमा 3 दिन कम्तीमा आँखाको शल्यक्रिया गर्ने काम गर्छौँ। गाउँमा पुगेर हाम्रा आँखा वर्करहरू मार्फत आँखाका रोगीहरूको खोजी गर्छौँ, उपचार गर्नुपर्ने मान्छेहरूको स्थानीय तौरमै उपचार गर्छौँ र उपचार सम्भव नभएका रोगीहरूको पहिचान गरी उहाँहरूलाई हामी ताप्लेजुङ फुङलिङमा रहेको हाम्रो सेकेन्डरी अस्पताल जो हुँदैछ त्यो सेकेन्डरी अस्पताल भएको खण्डमा हामी त्यहाँ रेफर गर्छौँ र हामी डाक्टरहरू यहीँ मगाएर, नेत्र विशेषज्ञहरू यहीँ मगाएर हामी मासिक रूपमा कम्तीमा 3 दिन शल्यक्रिया सहितको सेवा आरम्भ गर्ने सोचमा छौँ। अहिले शल्यक्रियाका लागि चाहिँ शिविर नै पर्खनुपर्ने जुन अवस्था छ त्यसको अन्त्य हामीले खोजिरहेका छौँ। हामी चाहन्छौँ नेत्रज्योति सङ्घ ताप्लेजुङ मार्फत फुङलिङमा सञ्चालन भइरहेको डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रलाई चाँडै नै हामी सेकेन्डरी अस्पतालमा रूपान्तरण गर्छौँ। र म अर्को प्रसङ्ग पनि जोड्छु, हामी आँखा र कान एउटा जोडिएकै अङ्गको रूपमा हेर्ने गरिन्छ। हामी अहिलेसम्म आँखा क्षेत्रलाई मात्रै हेरिराखेका छौँ भने अब केही समय पछाडि हामी कानको सेवा पनि आरम्भ गर्नुपर्छ भन्ने सोचमा छौँ। कर्मचारीहरूको दक्षता विकास गरेर होस्, त्यस क्षेत्रमा खटिने जनशक्तिको व्यवस्थापन गरेर होस्, हामी आँखा सेवालाई पनि आरम्भ गर्ने तर्खरमा छौँ। यो हिसाबले हेर्दाखेरि हामी अबको प्रक्रियामा हामीले जानुपर्ने भनेको हामी सेकेन्डरी अस्पतालको रूपमा रूपान्तरण गर्ने, पालिका क्षेत्रमा पालिकाका केन्द्रहरू मार्फत आँखा उपचार केन्द्र सञ्चालन गर्ने क्रममा हुनेछौँ। तर यसका लागि स्थानीय सरकारको भूमिका चाहिँ अहम हुन्छ।
आर्थिक रूपमा पनि सहयोग गर्नु पर्यो, सँगसँगै अन्य हिसाबले पनि पालिकाहरूले सहयोग गर्यो भने पालिकाका केन्द्रमा एटलिस्ट एउटा आँखा उपचार केन्द्र बनाउनका लागि नेपाल नेत्र ज्योति सङ्घ ताप्लेजुङले पहल गर्नेछ।
त्यसको प्रक्रिया त हामीले आरम्भ गरेकै छौँ। दोभान आँखा उपचार केन्द्र पनि त्यसको एउटा पहल हो र मैले अघि पनि भने हामी उपचार केन्द्रलाई विस्तार मात्रै गर्दैनौँ कि उपचार केन्द्रको विस्तारसँगै हामी प्राविधिक सहयोग पनि गर्छौँ। यो भनिरहँदाखेरि उपचार केन्द्र खोल्नु मात्रै सहज कुरा हुँदैन, यसको निरन्तरताको निम्ति पनि ध्यान दिनुपर्ने कुरा अहिले नै आउँछ। त्यो कारणले हामीले स्थानीय सरकारले यदि हामीलाई जनशक्ति व्यवस्थापनमा सहयोग गर्नुभयो भने हामी निकट भविष्यमै ताप्लेजुङका सबै पालिका क्षेत्रमा हाम्रो आँखा सेवालाई चाहिँ उपचार केन्द्र मार्फत व्यवस्थापन गर्ने क्रममा जान्छौँ। तर म यो ठाउँमा अहिले नै यसरी जान सकिन्छ त भन्न सक्दिनँ। यद्यपि स्थानीय सरकारसँग हामी छलफल गरिराखेका छौँ, स्थानीय तहसँग समन्वय गरिराखेका छौँ। उहाँहरूले पनि हामीलाई केही क्षेत्रमा वचन दिनुभएको छ। कति सक्छौँ हामीले हाम्रा प्राविधिक उपकरणहरू पनि हामीले ल्याउनु पर्नेछ। त्यो ल्याउनका लागि पनि हामीले दाता नै खोज्नुपर्छ। हामी दातासँग अनुरोध गर्छौँ, त्यो सम्भव भयो भने हामी आँखा उपचार केन्द्र गाउँ गाउँमा पुर्याउनका लागि पहल चाहिँ पक्कै गर्छौँ।
यसका लागि यहाँलाई शुभकामना पनि छ।
धन्यवाद सर।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङ र यस सङ्घद्वारा सञ्चालित डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको यो 25औं वर्ष मनाइरहँदा रजत महोत्सव भनेर यहाँले मनाइरहनु भएको छ। शुभकामना पनि छ यहाँहरूलाई। र अन्त्यमा यो रजत महोत्सव मनाइरहेको विषयमा तपाईँलाई यो कार्यक्रम मार्फत केही भन्नु छ?
यो नेत्रज्योति सङ्घ ताप्लेजुङ र नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङ मार्फत सञ्चालित डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको रजत महोत्सव हाम्रो नेत्रज्योति कर्मीहरूका लागि एउटा पर्व नै हो। केन्द्रीय अध्यक्षज्यू आउनुभएको छ, प्रदेश अध्यक्षज्यू आउनुभएको छ, विभिन्न अरू क्षेत्रका व्यक्तित्वजनहरू ताप्लेजुङमा आउनुभएको छ। प्रदेश अधिवेशन पनि यहीँ भएको हुनाले विभिन्न जिल्लाबाट अधिवेशन प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ। विभिन्न शाखाबाट शाखाका अध्यक्षज्यूको नेतृत्वमा समितिका पदाधिकारीहरू पनि आउनुभएको छ। सबै हामी नेत्रज्योतिहरू, खास गरी कोशी प्रदेशभित्रका नेत्रज्योति कर्मीहरू एक ठाउँमा भेला हुने अनि हाम्रो केन्द्रीय समितिबाट पाल्नुहुने अध्यक्षज्यूको नेतृत्वमा आउने र अर्को नबिर्सने कुरा सेवा फाउन्डेसन लगायतका व्यक्तित्वजनहरू जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू पनि आउनुभएको छ। हामी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन कोसिस गरिरहेका छौँ। पहिलो दिन त बितेको छ, उत्साहजनक सहभागितामा बित्यो 8 गते हिजो। हामीले यो कार्यक्रमलाई सफल बनाउनको निम्ति जुन यहाँहरूले सहभागिता जनाइदिनु भयो, म समस्त महानुभावहरूलाई धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। आजको दिन महत्त्वपूर्ण दिन हामीले भनेका छौँ, सहभागिताको हिसाबले आजको दिन महत्त्वपूर्ण हुन्छ। तपाईँहरू सबैको सक्रिय सहभागिताको निम्ति अनुरोध गर्छु। मैले अघि एउटा विषयवस्तु जोड्न बिर्सेछु। हामी डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रको अहिले भवन प्रबलीकरण पनि भइरहेको छ। त्यो प्रबलीकरण भवनको हामी केही समय पछाडि समुद्घाटन गर्ने कार्यक्रम पनि राख्नेछौँ। आँखा उपचार केन्द्रको व्यवस्थापनमा नेपाल मेडिकल सपोर्ट जर्मनीको सहयोगमा ताप्लेजुङ विकास मञ्चले त्यसको प्रबलीकरणको कार्य गरिरहेको छ। एउटा नेत्रज्योति सङ्घ र नेत्रज्योति सङ्घ ताप्लेजुङ मार्फत सञ्चालित आँखा उपचार केन्द्रको भवनमा उहाँहरूको लगानी जुन ठुलो छ, हामी यो बेला पनि स्मरण गर्न चाहन्छौँ। यसरी सहयोग गर्दै लाँदाखेरि जुन नेत्रज्योति सङ्घलाई संस्थागत रूपमा अघि बढाउनको निम्ति प्रभात फेरी कार्यक्रम भयो, रजत महोत्सवका कार्यक्रम मध्येको अर्को आज हुने विशिष्ट कार्यक्रम भयो र कोशी प्रदेश समितिको जुन अधिवेशन छ, यो अधिवेशनमा समेत सक्रिय सहभागिता जनाएर ताप्लेजुङको पहिचान, नेत्रज्योति सङ्घ कर्मीको पहिचान अनि खासमा नेत्रज्योति ताप्लेजुङ परिवार साँच्चै एउटा सक्रिय संस्था हो भनेर हाम्रो पहिचान बदल्नका निम्ति पनि हामीले सहयोग गर्नुपर्ने जरुरी छ। म नेत्रज्योति सङ्घ ताप्लेजुङका आजीवन सदस्यज्यूहरू, समस्त सहयोगी महानुभावहरू, दात्री निकायका व्यक्तित्वजनहरू, हामीलाई यहाँसम्म पुर्याउनका लागि सहयोग गर्ने सबै व्यक्तित्वजनहरू अनि संस्थाको संस्थागत विकासको निम्ति एउटा कटिबद्ध भएर काम गर्ने कर्मचारी वर्ग, नेत्रज्योति सङ्घको अभिभावकीय टिम लगायत सबै महानुभावहरूलाई यो रजत महोत्सवको यो सुखद अवसरमा चाहिँ हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। यहाँहरूको सहयोगप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामीले सहकार्य गरेर आँखा उपचार क्षेत्रलाई व्यवस्थापन गर्ने, अझ सुदृढ बनाउने, प्रभावकारी बनाउने र सेवाग्राहीको मन जित्ने खालको बनाउने गरेको प्रयत्न हामीबाट हुन्छ। तपाईँहरूको सहयोग चाहिँ यसमा अनिवार्य छ। हामी तपाईँहरूसँग समन्वयका लागि तयार छौँ। आउँ सँगै बसौँ, हातेमालो गरौँ।
यहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो, रजत महोत्सवको व्यवस्थापनमा सक्रिय रूपमा लागिरहनु भएको छ सबैजना। तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि रेडियो काबेलीको कार्यक्रम समय सन्दर्भलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद एलिनाजी, तपाईँले कार्यक्रममा बोलाइदिनु भयो। खास गरी रेडियो काबेली परिवार र तपाईँ कार्यक्रम प्रस्तुतालाई यो समय मिलाएर नेत्रज्योति सङ्घ के गर्दैछ, नेत्रज्योति सङ्घको रजत महोत्सवको सन्दर्भमा के कस्ता गतिविधि हुँदैछन् लगायत आँखा उपचार केन्द्रको सेवा विस्तारका सन्दर्भमा केही विषयवस्तु राख्ने मौका दिनुभएको छ। यसका लागि तपाईँ र रेडियो काबेली परिवारप्रति आभार व्यक्त गर्दछु।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।